टी स्टेट अनि बङ्गाल स्टेट संवैधानिक अनि कानुनी रूपमा एउटै नभए तापनि व्यवहारमा एउटै एउटै जस्तो हुन्छ। दार्जिलिङ पहाडमा जसरी धेरै राजनैतिक पार्टीहरू छन्, उसरी नै टी स्टेटमा पनि धेरैवटा ट्रेड युनियनहरू छन्। जसरी पहाडमा बङ्गालको दलाली गर्ने राजनैतिक पार्टीहरू छन्, उसरी नै टी स्टेटमा पनि चिया बगानमा पनि बगान मालिकको दलाली गर्ने ट्रेड युनियनहरू छन्। जसरी बङ्गाल सरकारले पहाडको राजनैतिक पार्टीलाई हातमा राखेर पहाडको शोषण गर्छ, उसरी नै ट्रेड युनियनहरूलाई हातमा राखेर चिया बगान मालिकले चिया बगान अनि चिया श्रमिकहरूलाई शोषण गर्छ। जसरी बङ्गाल सरकारले पहाडका जनजातिहरूलाई अल्पसंख्यक बनाएर फोर्थ ग्रेडको काममा सीमित राखेर शोषण गर्न चाहन्छ, शरीर मास्ने काम गराउन चाहन्छ, चिया बगानका मालिकले पनि श्रमिकलाई आर्थिक, साङ्ख्यिक, सामरिक, बौद्धिक कमजोर बनाएर सबै स्तर अनि प्रकारले शोषण गर्न चाहन्छ। जसरी बङ्गाल सरकारले पहाडको दोहन गर्न चाहन्छ, उसरी नै चिया बगानका मालिकले चिया बगानको दोहन गर्न चाहन्छ। जसरी गोर्खाल्यान्ड आन्दोलन सन्दर्भमा केन्द्र सरकार अन्धा धृतराष्ट्र बन्छ, उसरी नै चिया बगानको सन्दर्भमा बङ्गाल सरकार पनि अन्धा धृतराष्ट्र बन्छ। जसरी अन्धो धृतराष्ट्रको मौन आडमा दुर्योधन अनि दुशासनले द्रौपदीको वस्त्र हरण गरे झैँ उसरी नै पहाडको दलाल राजनैतिक पार्टी, ठेकेदार अनि मुडे भुँडेहरूले पहाडको बलात्कार गर्छन्। उसरी नै ट्रेड युनियनहरूले पनि बगान मालिक अनि बङ्गाल सरकारको आडमा चिया बगानको वस्त्रहरण गर्छन्। यसरी जब जब पहाडमा परिवर्तनको सम्भावना निर्माण हुन्छ, सत्ताले पालेको अल्पबुद्धि मुडे भुँडेहरूलाई नेतृत्व विरुद्ध परिचालन गर्छ, ताकपरे हत्या पनि गर्छ। उसरी नै आज धेरै लामो समयपछि चिया बगानको ट्रेड युनियनको राजनीतिमा परिवर्तनको सम्भावना निर्माण भएको छ। सायद प्रथमपल्ट राजनैतिक ट्रेड युनियन स्थापित हुने प्रयास गर्दैछ। यो सम्भावनालाई पन्साउन, यो सम्भावनालाई मास्न, मार्न सत्ता वरिपरिका संयन्त्रहरू पनि लागि परेका छन्। यो संयन्त्रले योजनाबद्ध तरिकाले पहिला स्थानीय स्तरमा झगडा लगाउँछ, कुटपिट गराउँछ, त्यसपछि पुलिसको प्रवेश हुन्छ, कोर्टले नेतृत्वलाई जेलमा कोचार्छ, वकिलले आर्थिक रूपमा लुट्छ। त्यस समय समय नेतृत्वविहीन श्रमिकहरूलाई डर, धम्की, प्रलोभन इत्यादिले विघटन गर्छ अनि 3-4 महिनापछि नेतृत्वलाई बेलमा निकालेर त्यसपछि हत्या गर्छ अनि डर सन्तासको वातावरण निर्माण गरेर सधैँभरि पहाडको बलात्कार जारी राख्छ। देश कालो अङ्ग्रेजहरूको गुलाम भइसक्यो। यो कालो अङ्ग्रेजहरूले देशको मधेस भागको, मधेस खण्डको खोला नाला, जल जङ्गल जमिन सबैको दोहन गरिसकेर यो ग्याङ काश्मीरदेखि नागाल्यान्डसम्मको पहाड लुट्नको निम्ति प्रवेश गरिसकेको छ। छत्तिसगढ, झारखण्डमा यही जल, जमिन अनि जङ्गलको सुरक्षाका सङ्घर्षलाई लुटेरा पक्षले नक्सल आतङ्कवाद, माओवाद भन्छन् अनि झारखण्ड छत्तिसगढका आदिवासी पक्षले यसलाई कालो अङ्ग्रेजहरूको सरकारी आतङ्कवाद भन्छन्। अनि यो विषयलाई जसले पनि उठाउँछ त्यसलाई नक्सल भनिन्छ, बन्दुक उठाउनेलाई नक्सल भनिन्छ अनि यसको विरुद्ध लेख्नेलाई, बोल्नेलाई उर्बान नक्सल भनिन्छ। अनि त्यो मान्छेलाई भर्सक ड्रग, रेप, चोरी, डकैती, आतङ्कवादको केसमा फसाएर जेलमा कोचारिन्छ। नसके अल्ट्रा लेफ्ट हो भन्छ, यो माओवादी हो भन्छ, यो आतङ्कवाद हो भन्छ, यो चीन अनि पाकिस्तानको समर्थक हो भनेर बदनाम गर्छ अनि ताक परे मदन तामाङ जस्तो हत्या गर्छ। लद्दाखदेखि अरुणाचल, नागाल्यान्डसम्म भइरहेको घटनाहरू, द्वन्द्वहरू लुट्ने अनि लुटिने माझको द्वन्द्व हो। अनि यो बोनस आन्दोलन पनि यो सबै श्रृङ्खला मध्येको एउटा घटना हो। चिया बगानका कम्पनीहरू चिया कमानलाई दोहन गरेर यसलाई निचोरेर उखुको खोस्टा जस्तो बनाउन चाहन्छ। त्यसपछि सरकारले हामीलाई यो बगानबाट हट्टा बाहिर गरेर यो जमिनलाई बाहिरका व्यापारीहरूलाई बेच्न चाहन्छ। बङ्गाल सरकार अनि बङ्गालका कम्पनीहरूले यो 86वटा बगानको बोनस आन्दोलनको ऊर्जालाई अहिलेको परिस्थितिमा उसले पालेको, उसले हुर्काएको दलाल राजनैतिक पार्टीको आधार बलियो बनाएर नियन्त्रणमा उपयोग गर्न चाहन्छ। तर दुर्भाग्यवश नयाँ अराजनैतिक श्रमिक सङ्गठनको उदय भयो अनि यस सङ्गठनका सचेत युवा भाइ बहिनीहरूले यो ऊर्जालाई पहाडको निष्पट अँध्यारो परिस्थितिमा एउटा दियोको रूपमा स्थापित गर्न चाहेका छन्, जसको कारण आजसम्म त्यो नयाँ अराजनैतिक एचपीईयूलाई बोनस बैठकमा निम्ताइएको छैन। अनि एउटा साथी ट्रेड युनियनलाई ननिम्त्याउँदा पनि एउटा साथी ट्रेड युनियन बिनै अन्य 8वटा ट्रेड युनियनहरू बोनस बैठकबाट वकआउट गर्नुको साटो चुपचाप बैठकमा बस्ने गरेका छन्। अरू सबै अन्य बगानका बोनस आन्दोलनको ताप केही कम भयो, तर लङभ्यू चिया कमानमा भने एचपीईयूको नेतृत्वमा आन्दोलनले निरन्तरता पाएको छ। सुमेन्द्र छेवाङ अनि एचपीयूले चाहिँ के गर्यो र अन्य सबै शक्तिहरू यो सुमेन्द्र छेवाङ एचपीयूको विरोधमा छ? किन यो सुमेन्द्र छेवाङ अनि एचपीयूलाई कुटपिट गरियो, मार्ने धम्की दिँदैछ भन्ने प्रश्न सबैकोमा छ। किन त भन्दाखेरि यो युवाहरूले श्रमिक सङ्घर्षलाई, श्रमिकहरूको सङ्घर्षलाई सर्वहारा वर्गीय सिद्धान्तमा विश्वसनीयता साथ नेतृत्व प्रदान गरिरहेका छन्। त्यसो हो भने के अन्य सङ्गठनहरू, अन्य ट्रेड युनियन सङ्गठनहरूले चाहिँ के नेतृत्व दिइरहेका थिएनन् त, नेतृत्व दिन सक्षम थिएनन् त भन्दा बगानको समस्या श्रमिक ट्रेड युनियनहरू पनि पहाडको राजनैतिक पार्टीहरू जस्तै छन्। पहाडमा राजनैतिक पार्टीहरू गोर्खाल्यान्डको नाममा जिटिएको सत्तामा पुग्छन् अनि बङ्गाल सरकारसित गोप्य साँठगाँठमा रहेर जातिलाई धोका दिन्छन्। उसरी नै ट्रेड युनियनहरूले पनि मालिक पक्षसित गोप्य साँठगाँठ राखेर विभिन्न प्रकारका सहुलियत प्राप्त गर्छन्, राजनैतिक पार्टीको दलाली गर्छन्, जसको कारण जसरी पहाडमा प्रत्येक वर्षमा एउटा नयाँ राजनैतिक पार्टीको जन्म हुन्छ, उसरी नै चिया बगानको समस्याको निम्ति पनि केही समयको अन्तरालमा पुरानो ट्रेड युनियनहरूले श्रमिकको विश्वास गुमाउँछन् अनि नयाँ ट्रेड युनियन निर्माण हुने तयारी परिस्थिति तयार पार्छ। तर सबै परिस्थितिमा निर्बल श्रमिकहरूले राजनीतिको आश्रय बिना ट्रेड युनियन स्थापित गर्न सक्दैनन्। तर शिक्षित युवा भाइ बहिनीहरूले एउटा अराजनैतिक एउटा नयाँ ट्रेड युनियन एचपीईयू भन्ने स्थापित गरे अनि यो एचपीईयू भन्ने ट्रेड युनियनहरूले चाहिँ सर्वहारा सिद्धान्तमा उभिने प्रयास गर्दैछ अनि श्रमिकहरूको विश्वास पनि हासिल गर्न सफल हुँदैछ। अब यो एचपीयू सफल भयो भने चाहिँ यो प्रयोग चाहिँ सिन्कोना बगानमा पनि सल्किन्छ अनि पहाडको दलाल राजनीति, यो पहाडको दलाल राजनीतिको परिवेश सधैँको निम्ति परिवर्तन हुन्छ। बीजेपी, टीएमसी लगायत सबै पुँजीवादी पार्टीहरूको खेला खत्तम हुन्छ, जसको कारण सबै राजनैतिक पार्टी, सत्ताले पालेको मुडे भुडे सबै ट्रेड युनियन अनि पुलिस प्रशासन यी युवा क्रान्तिकारी भाइहरूको कोही प्रत्यक्ष शत्रु छन् त कोही परोक्ष शत्रु बनेका छन्। यो क्रान्तिकारी भाइहरू सबैको आँखाको छारो बनेका छन्। राजनीतिको आश्रयमा हुर्केको झोडा नाला विकासको इजी मनी कट मनी माथि बाँचेको पहाडको सबै मुडे भुडे डनहरूको चेतना अनि स्तरको दुरुपयोग गोर्खा जाति अनि पहाड विरुद्ध धेरै लामो समयदेखि भइरहेको छ। चिया बगानमा पनि यो नौलो कुरा होइन। सरकार, दलाल, पुँजीवाद अनि बगान मालिकको षड्यन्त्र त छँदैछ। अब यहाँ हामी माझमै मुडे भुडे डनहरू अनि सचेत युवा जमातहरू माझमै एउटा अन्तर्द्वन्द्व छ। सत्ता अनि सरकारले अनि दलाल राजनीतिले अनि मुडे भुडेहरूले यो प्रयासलाई, यो एचपीईयू को अराजनैतिक ट्रेड युनियनको प्रयासलाई बिरुवामै मास्ने योजना छ। हुन सक्छ एचपीयू का क्रान्तिकारी युवा भाइ बहिनीहरूलाई माओवादी अनि आतङ्कवादीहरूसँग साँठगाँठ, ड्रग्स ओसार पसार, वेश्यावृत्ति, चेलीबेटी बेचबिखनमा लिप्त इत्यादि कुनै पनि केस लगाएर जेलमा घुचारिन्छ, हत्याको प्रयास हुनेछ।
अनि हुनसक्छ नेतृत्वहरूलाई गायब पनि गर्छ। यसर्थ सचेत अनि सङ्गठित रहेर सङ्घर्षमा अघि बढौँ।